सेयर बजारमा सीमित व्यक्तिहरूको पकड, इन्टरनल ट्रेडिङ पनि भइरहेको थियो, इनसाइड ट्रेडिङ पनि भइरहेको थियो भन्ने कुरा पनि बजारमा आएकै हो। अहिलेका कुराहरू पनि त्यससित केही न केही जोडिएकै छन्। भनेपछि त्यो ठुलो हिजो त्यहाँ भूमिका खेल्नेहरूले अहिले खेल्न नपाउँदाखेरि पनि सेयर बजार उभा होला। 2 लाख, 4 लाख, 3 लाख हजारका दरले हाल्नेले त ठुलो त हुँदैन। त्यसकारण यसका विविध कारणहरू छन्। यद्यपि मान्छेमा मनोवैज्ञानिक हिसाबले बाहिर अभिव्यक्त कति गर्ने नगर्ने बेग्लै कुरा हो, तर त्यो विषयमा सरकारसित पूर्ण आश्वस्त जहिलेसम्म हुन सक्दैन लगानीको वातावरण चाहिँ बन्दैन। लगानीको लागि एउटा चाहिँ के हुनुपर्छ भने प्रशासनिक ढङ्गले, संरचनागत ढङ्गले सरल खालको हुनुपर्छ, नीति कानुन सरल हुनुपर्छ, प्रशासनिक व्यवस्थाहरू सरल, त्यसमा सरकारले सरलता ल्याउन खोजेको छ।